फेसबुकमा रहनुभएको मेरो सबै दाजुभाइ दिदीबहिनी अनि सम्पूर्ण नेपालीहरूलाई म सागरबाट जय गोर्खा, जय गोर्खाल्याण्ड। म दार्जिलिङको बासिन्दा, कलकत्तामा बस्छु, बङ्गाली पनि बोल्छु। र जस्तो कि अहिले भिडियोमा भाइरल भइरहेछ मिस सीमा सुबेदी, म मिस सीमा सुबेदीज्यूलाई भन्नु चाहन्छु, तपाईँले हाम्रो नेपालवासीको विषयमा जो कुरा भन्नुभयो त्यो कुराले गर्दाखेरि आज धेरै नेपालीहरूले हामी एक अर्कासँग घृणा गर्नु थालिसकेको छ। र तपाईँले कुरा यस्तो गर्नुभयो, मलाई लाग्छ तपाईँलाई कसैले कमेन्ट गर्यो होला अथवा तपाईँको विषयमा केही नराम्रो कुरा भन्यो होला। तपाईँले लाइभ गर्नुभयो, राम्रो थियो, तर कसैको कास्ट लिएर त्यसरी, कसैको ठाउँ लिएर त्यसरी बोल्नु हुन्थेन। बोल्नुभन्दा अगाडि तपाईँले सोच्नुपर्ने, अरूलाई होइन। तपाईँ एउटा महान हस्ती है, तपाईँ एउटा बुद्धिजीव पनि हुनुहुन्छ, राम्रो हो। तर तपाईँले नेपालको वासीहरूलाई यति साह्रो नराम्रो कुरा नभन्नुपर्ने। म पनि एउटा नेपाली हो, म पनि यहाँ काम गर्छु, हामीहरू काम गर्छु, खटेर खान्छु, त्यसैले हामीहरू नेपाली हो, कसैको चोरेर चमारेर खाएको छैनौँ। तपाईँ जति नै राम्रो, जति नै ठुलो नामी एउटा मिस वर्ल्ड नै होस् न, र पनि तपाईँ काम गर्नुहुन्छ, तपाईँको आफ्नो जागिर छैन, तपाईँ काम गर्नुहुन्छ। त्यसैले गर्दाखेरि अरूलाई होइन, आफूलाई हेरेर कुरा गर्नुहोस्। तपाईँलाई कसैले नराम्रो कमेन्ट गरेको छ भने उसको प्रति बोल्नुहोस्, अरूलाई नलिनुहोस्। यहाँ हामी आफ्नो लडाइँ लड्दैछौँ, तर तपाईँले गर्दाखेरि हामीहरू आफ्नो आफ्नोमा लडाइँ पर्नु पर्ला जस्तो भयो। मसँग यहाँनिर धेरै नेपालको केटाहरू काम गर्छ र सबै राम्रो छ, सबैको बोली वचन हाम्रो भन्दा राम्रो छ, इज्जत दिएर बोल्छ, कसैलाई तो तमर भनेर भन्दैन, हजुर भन्छ, हजुर हजुर भनेको बुझ्नुहुन्छ। तपाईँले इन्डियन वासी भन्नुहुन्छ, म पनि इन्डियन वासी हो त भने तपाईँलाई म दार्जिलिङवासी हो, दार्जिलिङमा बस्छु। मेरो बाबा कलकत्तामा हुनुहुन्छ, EFR बटालियनमा, सेकेन्ड बटालियनको लेसनाइक हुनुहुन्छ। खै म घमण्ड गर्दैन त, नेपाली हुँ त्यसैले गोर्खा हुँ। आफ्नो आइडेन्टिटी लिनुको लागि हामीहरू लड्दैछौँ। यसमा तपाईँहरूले गलत विचार त्यसरी नराखिदिनुहोस्। केही गर्नु सक्दैन भनेपछि तपाईँले त्यस्तो कमेन्ट पनि नगर्नुहोस्। सीमा सुबेदीज्यू, तपाईँले गर्नुसम्म गर्नुभयो, तपाईँले फेरि पनि एकचोटि लाइभ आएर नेपालवासीहरूसँग अनि नेपाली जति पनि हाम्रो अदर स्टेटतिर काम गर्ने नेपालीवासीहरू सबैसँग तपाईँले माफी मागेको हुनुपर्छ। तपाईँ सीमा सुबेदी के अरे के हुनुभयो तपाईँको थरी श्रेष्ठ, श्रेष्ठ भनेपछि त तपाईँहरू त अलिक बुद्धिजीव राम्रो भएको पो हुनुपर्छ त। यस्तो ईर्षालु तपाईँको मन मलाई लागेन, तपाईँको कुरा मलाई सही लागेन। त्यसैले गर्दाखेरि आज म लाइभ आएँ। मेरो लाइभ भिडियो अहिलेसम्म आएको छैन। तपाईँले मेरो प्रोफाइलमा गएर खोज्न सक्नुहुन्छ, आजसम्म म लाइभ आएको छुइनँ। फेसबुक चलाएको धेरै वर्ष भयो, कमेन्टहरू हान्छु, साथीहरूलाई लाइक दिन्छु, तर आजसम्म लाइभ आएको थिएन। आज आउँदैछु। र हाम्रो नेपालवासी दाजुभाइ दिदीबहिनी बडा काका सबैलाई म उहाँ सीमा सुबेदीको तर्फबाट म तपाईँहरूसँग क्षमा चाहन्छु। हाम्रो तर्फबाट त्यस्तो केही पनि नराम्रो विचार छैन। हामीहरू दाजुभाइहरू हौँ, हामी एकअर्कालाई कहिले पनि घृणा गरेको छैनौँ, सँगै काम गर्छौँ, सँगै एउटा थालीमा खान्छौँ, एकै जग्गा सुत्छौँ। हेर्नुहोस्, अरूले गर्दाखेरि हामीलाई पनि नराम्रो नठान्नुहोस्। तपाईहरुलाई आजसम्म पनि हामीले त्यस्तो केही नराम्रो सोचेको छैनौँ। सीमा सुवेदीले भन्यो हामीलाई नेपालको खाँचो छैन अरे। म भन्छु छ, हाम्रो नेपालको खाँचो छ, बरु सीमा सुवेदीज्यू जस्तो हामीलाई खाँचो छैन। किन भनेपछि उहाँहरूले नेपालीले नेपालीलाई घृणा गर्छन्, नेपालीले नेपालीलाई घृणा गर्ने मान्छे नेपाली हुन सक्दैन। सीमा सुवेदीज्यू सुन्नुहुँदैछ होला, यदि तपाईँलाई मेरो कुरा राम्रो लाग्दैछ भने एकचोटि आउनुहोस्, फेरि पनि लाइभ आउनुहोस्, आएर तपाईँले माफी मागेको हुनुपर्छ। तपाईँले गर्दाखेरि हामी जस्तो गोर्खालीहरूलाई यहाँनिर थरी थरी कुराहरू सुन्नु परेको छ। र साथीहरू, नेपालवासीहरू, हाम्रो जति पनि साथीहरू यहाँ लाइभ हेर्नु भइरहेछ, म सबैलाई भन्न चाहन्छु, हेर्नुहोस्, नेपाल यस्तो ठाउँ हो जो कसले कहिले पनि कसैको गुलामी गरेको छैन, सही हो। तर दार्जिलिङ पनि त, हाम्रो दार्जिलिङ पनि त तपाईँहरूकै एउटा सानो नानी हो नि। आजभन्दा धेरै वर्ष अगाडि हाम्रो इस्टर्न कम्पनीसँग युद्ध गर्दाखेरि छोडिएको एउटा अङ्ग हो। त आज हामी तपाईँहरूसँग अङ्ग त्यो जोडिनु खोज्दैछौँ भनेपछि त तपाईँहरूले पनि साथ दिनुपर्ने हो नि। अब एकजनाले गु खायो भन्दाखेरिमा सबैलाई त्यस्तो नठान्नुहोस्। हेर्नुहोस्, हामीहरू तपाईँहरूलाई कहिले पनि त्यस्तो सोचेको छैन। हामीलाई तपाईँहरूको खाँचो छ, तपाईँहरू जस्तो हामीलाई नेपाली हामीलाई खाँचो छ। तपाईँहरू जतिको सच्चा मनको मान्छेहरू हुनुहुन्छ त्यस्तै हामीहरू पनि छु। यदि मेरो कुरामा केही गल्ती छ भनेपछि तपाईँ मेरो यो लाइभ भिडियोमा मलाई कमेन्ट गर्न सक्नुहुन्छ, मलाई मेसेज गर्न सक्नुहुन्छ। मसँग अहिले पनि यहाँ तलमुनि काम गर्नुहुँदैछ केटाहरू, साथीहरू छ, भाइहरू छ, सबैसँग हामीहरू मिलेर बसेर कुरा पनि गर्छौँ, यस्तो यस्तो कुरा हुँदैछ। तर उनीहरूले भन्छ, दादा अरूले त जेसुकै भनोस् होइन, हामीहरू आजसम्ममा पनि तपाईँहरूसँग बसेको छु, कहिले पनि हामीलाई नराम्रो त्यस्तो केही भएको छैन। उल्टा तपाईँहरूले हामीलाई हेरचाह गर्नुहुन्छ, कसैले केही भन्यो भने बोल्नुहुन्छ। हामीहरू एक अर्कासँग काम गरेपछि वा एक अर्कासँग देखेपछि हामीलाई बोल्नु सरी त मैले भन्दै थिएँ जे हामी परदेशमा लागेपछि नेपालीहरू देखेपछि हामीलाई बोल्नु मन लाग्छ, कति राम्रो लाग्छ हामीलाई नेपालीहरू भेट्दाखेरि। यसै त हामीहरू वर्ष दिनभरि घर जाँदैनौँ, घरको मुख देख आमा बुवाहरू हुनुहुन्छ, उहाँहरूले पनि याद गर्नुहुन्छ, सबैको आमा बुवाले याद गर्छ, दाजुबहिनी दिदीभाइ सबैलेको चिन्ता छ यसपालि जस्तो घटना घटिरहेछ, जस्तो चलन चलिरहेछ, र हामीहरू पनि यहाँबाट साथ दिँदैछौँ। र म जति सक्दो हाम्रो नेपालवासीहरूलाई हात जोडेर बिन्ती गर्छु है, अरूको कुरा सुनेर त्यसरी हामीलाई ब्लेम नगर्नुहोस् होला। हामीले कसैको केही बिगारेको छैनौँ, हामी तपाईँहरूलाई आफ्नो नै दाजुभाइ मान्छौँ। हामीसँग केही भुल भएछ भनेपछि लाइभ आएर भन्न सक्नुहुन्छ। सीमा सुवेदी जस्तो ज्यूहरूको कुरा तपाईँहरूले डाइरेक्ट सीमा सुवेदीज्यूलाई भन्न सक्नुहुन्छ। तपाईँहरूले हरू जोड्नु भयो भने हरूमा हामीहरू पनि आउँछु, हामीलाई पनि मन दुख्छ। आजसम्म हामीले कसैलाई नराम्रो भनेको छैनौँ। र म चाहन्छु नेपालको खाँचो छ हामीलाई। सायद चिन्नुहुन्छ होला तपाईँले, यहाँ हाम्रो भाइहरू हुनुहुन्छ, उहाँ पनि नेपालबाटै हुनुहुन्छ, आज हामीसँग स्टिवर्ड काम गर्नुहुँदैछ। यस्तै भाइहरू यहाँनिर थुप्रै छ। भाइको नाम अनिल हो, उहाँ पनि नेपालबाट हुनुहुन्छ। त त्यसैले गर्दा भन्छु, हामीहरू बाहिर गएर काम गर्ने भए पनि, हामी इन्डियामा बसे भने पनि नेपाली हौँ, नेपाली हौँ, त्यसैले गोर्खाली हौँ। हजुरहरूलाई कस्तो लाग्छ लाग्दैन, हजुरहरूको कमेन्ट मसँग राख्नुहोस् होला। जति पनि हेरिरहनु भएको हाम्रो साथीहरू, दिदीबहिनीहरू सबैलाई म बिन्ती गर्छु, हजुरहरूले अलिक सपोर्ट गरिदिनुहोस् होला। केही नगर्नु सके पनि कमसेकम यो भिडियोलाई सेयर गरिदिनुहोस्। हाम्रो नेपाली दाजुभाइहरूको बिचमा केही नराम्रो विचार नआओस्। हाल्नेले त धेरै कुरा हाल्छ, तर म चाहन्छु हाम्रो यस बिचमा पार्टी पोलिटिक्स चिज भनेर नहोस्। पार्टी पोलिटिक्स चिजले सबैलाई थाहा छ कहिले राम्रो गरेको छैन र हामी यो चिज पार्टी पोलिटिक्सको लागि गरेको होइन। हामीले आफ्नो जन्मस्थान खोज्दैछौँ, आफ्नो मातृभाषाको लागि हामी लड्दैछौँ। तपाईँहरू जुन बोली बोल्नुहुन्छ हामीहरू पनि त्यही बोली बोल्छौँ। हाम्रोमा पनि छ त्यस्तै जान्छ। भन्नु त अब धेरै कुरा छ है, तपाईँहरूको टाइम वेस्ट गर्नु चाहदिनँ र म यति नै भन्छु होइन, सक्दोसम्म यो भिडियोलाई सेयर गरिदिनुहोस्। नेपाली नेपालीलाई दाजुभाइ बनाएर राख्नुहोस्। दाजुभाइ दिदीबहिनी मिलेर नै एउटा नेपाली बनिन्छ। एकजनाले केही गर्न सकिँदैन, सबै मिल्यो भने राम्रो हुन्छ। म सागरबाट हजुरहरूको समय व्यर्थ गर्नु लागि माफी चाहन्छु। धन्यवाद। जय गोर्खा, जय गोर्खाल्याण्ड।